बाबा, आमा, म भोलि बिहानै स्कुल जानु छ, सुत्न गएँ है।
हुन्छ हुन्छ, जा मिलेर सुत्छ जा। भुवन, तँ पनि आराम गर्छ बाबु।
हजुर।
सम्झना, मेरो गोडा मिचिँदैन, दिनभरि हिँडेको साह्रै दुख्यो।
कहाँ आमा, म मरेको छु र बुहारीलाई भन्नुहुन्छ? म बाँचुन्जेल मेरो आमाको घोडा कसैलाई पनि छुन दिन्न, मैले गर्छु। सम्झना, तिमी आफ्नो काम गर, चुलो चौको भाँडा यति छन्, आमा खुट्टा म माझिदिन्छु, हुन्न?
हुन्छ।
जाउ सम्झना, तिम्रो आफ्नो काम गर। फैलिनुहोस् घोडा। अब म हुँदा हुँदै म एक्ला भन्ने त आमा, मैले गर्छु नि, भाइ छ, हामी मिलेर गरिहाल्छौँ नि। फेरि तपाईँ नहिँड्नुहोस्, आराम गरेर बस्नुहोस् भन्दाखेरि पटक्कै मान्दैन।
अलि बिस्तारै गर्नु बाबु, दुखिआयो के गोडो।
खालि हिँडेको हिँडेको गर्नुहुन्छ, खुट्टा पनि सुन्नु जस्तो। हेर्नुहोस्, मैले भनेको छु, अब पक्क लाएर घरमा बस्ने, आराम गर्ने।
बिस्तारै गर्नु बाबु।
अबदेखि भनिदिएको छु, घरमा आराम गरेर बस्ने, केही काम पऱ्यो भने म गर्छु, मलाई भन्नुहोस्।
ल।
के हो त्यो? किन लुकाउनु भएको? खै के हो, देखाउनु त।
तेरि के होइन कि
के लुकाउँदै हुनुहुन्छ मसँग? देखाउनु भनेको।
के होइन, पकड
होइन किन? खै हेरौँ न भने के हो यो?
तेरि।
ल हेर, यत्रो घाउ लागेको रहेछ। तपाईँ किन यस्तो गर्नुहुन्छ कि? म लगाइदिनँ थिएँ यति तेल। तपाईँलाई किन आफ्नो मतलब छैन? मेरो काम पनि आफै गरेछ, आफ्नो काम पनि आफै गरेछ।
अब यति जाबो घाउ त म आफै गर्न सक्छु नि। के भएको छ र? त्यस्तो ठुलो त केही पनि भएको छैन नि। तिमी पनि घरको काम गर्नु पर्यो, भाँडा माझ्ने, सरसफाइ, खाना बनाउने, तिमी पनि थाकेको हुन्छौ। कति भनौँ भनेर म आफै गर्न लागेको।
भए पनि म लगाउन सक्दिनँ थिएँ। होइन, तपाईँलाई मबाट लुकाउनु पर्ने कारण चाहिँ के हो? तपाईँले मेरो हरेक दुःख सुखमा साथ दिनुहुन्छ, आमाको गालीबाट मलाई बचाउनुहुन्छ। म चाहिँ हजुरको लागि यति नै गर्न सक्दिनँ होला त?
हेर सम्झना, तिमीलाई त मैले सुख दिन ल्याएको हो नि, दुःख दिन होइन। फेरि तिम्रो दाई भाउजूले के भन्नुभएको छ थाहा छ? मेरो बहिनीको आँखामा कहिले पनि आँसु नहोस्, मनमा पीडा कहिले नहोस् र शरीरमा चोट कहिले पनि नहोस् भन्नुभएको छ। तिमीलाई मैले यसरी दुःख दिएँ भने के भन्नुहुन्छ तिम्रो दाइ भाउजूले? त्यही भएर तिमीलाई मैले कहिले पनि दुःख दिन चाहन्न। अझ झन् यस्तो सानो सानो कुरामा तिमीलाई किन दुःख दिने? त्यही भएर।
अनि म सुखी छैन त?
तपाईँलाई म हाँसिलो खुसिलो देखिनुहुन्न? यति घाउमा पनि तेल लगाउन पनि आफै गर्नुभयो होइन लास्टमा?
सम्झना, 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 उठ न, उठ न भनेको।
के भयो फेरि?
उठ न, उठ, अनि भन्छु। औ औ, ढिलो भइसक्यो भने।
के भयो कि?
आऊ न मसँग, अनि म भन्छु कि ढिलो भइसक्यो भने। आऊ त छिटो,
मान्छे
आऊ आऊ छिटो मसँग आऊ त, आऊ। ए आऊ न, धेरै टाढो छैन कि नजिकै हो। नभए अहिले उजुरो हुने बेला भइसक्यो। आऊ, हेर सम्झना, यो घाँसको बारी घर पनि अब टाढा छैन, तिमीले मात्र जाऊ।
यति बिहान यो घाँसको बारी किन ल्याउनु भयो?
हेर, बुहारी मान्छे भएपछि बिहानै उठ्नुपर्छ। घाम नझुल्केसम्म घाँस काट्ने, भाँडा माझ्ने, सर सबै सबै गरिसक्नुपर्छ हाम्रो गाउँमा। नत्र त सबै टोल छिमेक इष्टमित्र सबैले खिची गरिहाल्छन् नि।
अनि बिहान बिहान यत्रो घाँस काटेर नि ल्याउनु हो, मलाई नि उठाउनु पर्छ नि। मेरो त निन्द्रै खुलेन। हजुर त कति धेरै बुझ्ने हुनुहुन्छ है, मेरो लागि कति धेरै दुःख गर्नुहुन्छ हजुरले। फेरि आमाबाट बच्नको लागि हजुरले आज मेरो लागि घाँस पनि काटेर ल्याइदिनु भयो है।
हेर सम्झना, श्रीमान श्रीमती भनेको एउटा रथको दुईटा पाङ्रा हुन्। अब तिमीलाई दुःख पर्दाखेरि अब म काम लाइन भने अब म श्रीमान भएको के अर्थ रह्यो? हेर, तिमीलाई मेरो आमाको बानी राम्रोसँग थाहा छैन। म त सानैदेखिबाट सहेर हुर्केको, त्यसैले तिम्रो लागि मैले बिहानै जङ्गलमा घाँस काटेर ल्याइदिएको छु। यो घाँस आमा नउठिन्जेल घरमा लगेर पुऱ्याउ।
अनि मलाई बिहानै उठाउनु पर्दैन त, म गएर ल्याइहाल्थेँ नि। म त तपाईँसँगै जान्थेँ, म पनि घाँस काट्नु।
ओहो सम्झना, हेर न, अब दिनभरि काम गर्दा तिमी थाकेको हुन्छौ, अब ढिलोसम्म सुत्ने बानी छ। अब फेरि घरको धन्दा गरेन भने अब आमा कराउनुहुन्छ, गाली गर्नुहुन्छ। त्यसैले तिम्रो लागि मैले बिहानै उठेर जङ्गलबाट घाँस ल्याइदिएको छु। अब तिम्रो छोरी मान्छे जस्तो हामी कहाँ हो र, हामी त खट्न सक्छौँ, तिम्रो त सक्दैनौ नि। हेर
भयो भने हजुर पनि त दिनभरि काम गरेर थाके हुन्छ।
हेर सम्झना, तिमी दुःख पाएको मलाई मन पर्दैन है। तिमीलाई दुःख दिएर म सुत्न सक्दैन नि, तिमीलाई थाहा छ नि। त्यही भएर यो घाँस ल्याइदिएको छु। यो घाँस आमा नउठिन्जेल लगेर आँगनमा राखिसक्नुपर्छ। अब लैजाउँ। फेरि सुन, अब सँगै जान हुँदैन। तिमी यो बाटो जाऊ, म यो बाटो घर जान्छु। सँगै गयो भने नि फेरि कसैले देख्यो भने अब के भन्लान् फेरि, स्वास्नीलाई घाँसको बारी बोकाएर लिएर आऊ भन्छ। बुझ्यो नि कुरा?
हस्, तपाईँको इच्छा।
यति दुःख गर्नु।
ओहो।
ए भुवनकी आमा, ल हेर त, हामी ओछिनबाट उठ्दा नउठ्दा बुहारीले कत्रो घाँसा भारी ल्याइछन्।
अब बुहारीले नगरे के छोराले गर्छ त? घरको काम घाँसपात बुहारीले गर्ने त हो नि।
जति गरे उसैलाई फाइदा त हो नि। ए सम्झना, घाँस फालेर 2 कप चिया बनाएर त बाला र मलाई।
हस् आमा, म ल्याइदिइहाल्छु।
चिया।
चिया?
तिमी आउन ढिलो गर्छौ भनेर मैले चिया बनाइदिएको नि, फेरि तिमी ढिलो गर्यो भने नि आमा कराउँछ। ल देऊ, ल ल।
हजुर पनि।
एस।
आमा चिया।
देख्यौ हाम्रो बुहारीले कति चाँडो चिया बनाएर ल्यायो कि। बुहारीको हातमा त जादु छ क्या हो?
ल ल चिया। यसले त आकाशै पल्टाइ त हो।
हो त,
चिया पनि मिठो छ। होइन, यसको हातमा जादु छ कि क्या हो?
पक्कै जादु छ।
केही जादु छैन आमा, मैले सधैँ जति समय लाएर बनाउँथेँ चिया, आज पनि त्यति नै लगाएर बनाएको थिएँ।
होइन, हिजो अस्ति भन्दा त आज धेरै मिठो छ।
ल ल हजुरहरू चिया खाँदै गर्नु, म काम गर्छु।
ल जाउँ।
बाबु, बाबु, कस्तो कुम्भकर्ण जस्तो सुत्न सक्या भन, उठ्नु पर्दैन कि क्या हो? बाबु, ए बाबु,
ए गुड मर्निङ महाशय।
Good morning.
You eat tea, okay?
Okay okay
अनि पढाउन स्कुलतिर कुले लाम ठोके, okay?
okay okay okay
अनि हामी काम गर्न कोदालो बोके, खेततिर ठोके।
okay okay
सम्झना, मास्टर साहबलाई चिया देऊ।
तपाईँले चिया।
okay okay okay.
okay. सम्झना, हेर न, तिमीलाई धेरै दिनदेखि पहिला एउटा कुरा भनौँ भनेको कहिले समय नमिल्ने, कहिले के कहिले के यस्तै भइरहेछ।
के कुरा हो भन्नु न? अब बुढाबुढी जस्तो सम्बन्धमा हजुरले यसरी कुरा भन्नलाई सोध्न थाल्नुभयो भने त यो सम्बन्धको के अर्थ रह्यो र? अब हजुर नै भन्नुहुन्छ कि श्रीमान श्रीमती भनेको एक रथको दुई पाङ्ग्रा भनेर, अनि हजुर नै यसरी कुरा लुकाएपछि कसरी हुन्छ त नि? भन्नु न, निर्धक्क भएर के कुरा हो भन्नु लु।
हेर सम्झना, वास्तविक कुरा भनेको वास्तविक हुन्छ। मैले पढेको छैन। जब बिहेको मेरो घरमा कुरा चल्यो, केटी हेर्दै जाँदा तिमी भेटियौ। तिमी नै मेरो आमालाई उपयुक्त बुहारी लाग्यो। तर तिमी भने 3 कक्षा पढेकी केटी थियौ। मैले भने क पनि पढेको थिएन, स्कुल देखेकै थिएन, मास्टर के हुन्, विद्यार्थी के हुन्, मलाई केही पनि थाहा थिएन। अनि आमाले भाइलाई भन्नुभयो, यसलाई 2 चारवटा अङ्ग्रेजी अक्षर सिका। मैले पनि भाइले जसो भन्छ त्यसै गरेँ, सिक्दै गएँ, पढ्दै गएँ। जब बिहेको कुरा चलाउन तिम्रो घर गएँ, अनि त्यहाँ मैले 2 चारवटा अङ्ग्रेजी अक्षर बोलिदिएँ। तिम्रो परिवार दाइ भाइलाई लाग्यो कि म एउटा पढालेखा केटा हो, फेरि हेर्दा पनि म एउटा पढालेखा केटा लाग्छु। अनि तिम्रो परिवारले बिहे गराइदिनु भयो। मेरो परिवार, इष्टमित्र, छर छिमेकी सबै खुसी थिए, तर म खुसी थिइनँ, किनकि मैले आफ्नै एउटा जिन्दगीलाई झुट बोलेको थिएँ। अब बिहेपछि तिमीले म पढेको छैन भन्ने कुरा अरूको मुखबाट तिमीले थाहा पायौ भने तिमी मलाई छोडेर जान्थ्यौ, अनि मेरो हालत के हुन्थ्यो होला, तिमी आफै भन त। त्यसैले आज मैले तिमीलाई मेरै मुखबाट मेरो यथार्थ कुरा भने। यो कुराले मलाई रात दिन पिराइरहेको थियो, सताइरहेको थियो। कमसेकम तिमी आज मलाई छोडेर गइहाले पनि मेरो मन त शान्ति हुन्थ्यो होला नि। त्यही भएर मेरो यथार्थ कुरा तिमीलाई आज भने। हेर सम्झना, म त्यस्तो खराब मान्छे, म नराम्रो मान्छे, मेरो कारणले अरूलाई दुःख पीडा होस् भन्ने म कदापि चाहन्न। तर आज मेरो घर, मेरो आमाको कारणले, उहाँहरूको कारणले म तिम्रो अगाडि झुट भएको छु, नराम्रो भएको छु। हेर, तिमीलाई राम्रोसँग थाहा छ, मेरी आमा सौतेनी आमा हुनुहुन्छ। सायद पिटेर होस्, झुट बोलेर होस्, गाली गरेर होस्, कराएर होस्, मलाई हुर्काउनु भयो, बढाउनु भयो, अहिले यत्रो बनाउनु। फेरि उहाँको वचन मैले मानिनँ भने उहाँले मलाई के भन्नुहुन्छ? तिमीलाई त थाहा छ नि, उहाँ मेरो सौतेनी आमा, म सौतेनी छोरो। उहाँले भनेको मैले मानिनँ भने आखिर यो सौताको छोरो हो, मैले भनेको के मान्छ, के टेर्छ? मेरो छोरा भए पो मान्थ्यो होला भनेर उहाँले चित्त दुखाउनुहुन्छ। त्यही भएर उहाँको मैले वचन तोड्न सकिनँ, वचन काट्न सकिनँ।
झुट बोल्यो।
त्यही भएर तिमीमाथि मैले झुट बोलेँ, उहाँले भनेको माने, मलाई माफ गर्छ। हेर सम्झना, अहिले मलाई लाग्यो कि तिमी त मेरो जीवनसाथी हो, श्रीमती हो, तिमीलाई मैले सबै कुरा सत्य भन्नुपर्छ र मेरो आमाभन्दा महत्त्वपूर्ण तिमी हो। तिमी त मेरो जीवनसाथी हो, श्रीमती हो। तिमीलाई मैले मेरो सबै कुरा यथार्थ भन्नुपर्छ। सायद तिमीले मेरो यथार्थ कुरा थाहा पाइसकेपछि तिमी मलाई छोडेर जान्छौ। यदि गइहाल्यौ भने मैले के नै गर्न सक्छु? सम्झना, मलाई माफ गरिदियो। यदि तिम्रो ठाउँमा म भइदिएको भए मलाई पनि त्यस्तै लाग्थ्यो। तिमीलाई नराम्रो लागिरहेको छैन?
नराम्रो होइन, पीडा भइरहेको छ। यत्रो मान्छेको जिन्दगीसँग खेलवाड गर्न तिमीलाई अलिकति पनि लाज लागेन? लाज शरम नभएकाहरू।
सम्झना, मेरो कुरा बुझ्ने कोसिस गर न। मलाई तिमीले छोडेर गयौ भने मेरो हालत के हुन्छ? घर परिवार टोल छिमेकीले मलाई के भन्छन्? मैले बिन्ती गर्छु, मलाई छोडेर नजाऊ सम्झना।
हेर्नु, अब पनि मलाई धेरै रिस उठाउनु कुरा नगर्नु है। कति भइसक्यो, छोड्नु मेरो बाटो।